नमस्कार साथीहरू, आज म जाँदैछु नाला गुम्बा। नाला गुम्बा जानको लागि तपाईहरू भक्तपुर आउनुपर्ने हुन्छ र भक्तपुर आउनको लागि तपाईहरू बसबाट यस कमल विनायक क्षेत्रतिर आइपुग्न सक्नुहुन्छ। कमल विनायक क्षेत्रतिर आइसकेपछि हजुरहरू काठमाडौँ क्यान्सर हस्पिटल अर्थात् ताथली हुँदै नाला भएर जानुपर्ने बाटोमा हिँड्नुपर्ने हुन्छ। यहाँ आइपुग्नको लागि तकरिबन काठमाडौँको क्षेत्रबाट 21 किलोमिटरको दूरी छ र यहाँबाट सार्वजनिक यातायातबाट आउँदा तपाईहरूलाई धेरैमा धेरै लाग्यो प्रति व्यक्ति 50 रुपियाँ लाग्छ। र यहाँ शनिबारको दिन एकदमै भिड हुँदो रहेछ, विशेष गरी शनिबार चाहिँ खोल्छ, अरू बेला चाहिँ यहाँ खोल्दैन रहेछ। यहाँ आइपुग्नुको लागि तपाईँहरू प्राइभेट गाडीबाट पनि आउन सक्नुहुन्छ, दुई पाङ्ग्रे चार पाङ्ग्रेबाट पनि आउन सक्नुहुन्छ। रमाइलो क्षेत्र पनि छ र यस ठाउँमा आउनको लागि चाहिँ हजुरहरू बिहान तकरिबन 7 बजीतिर 8 बजीतिर फ्यामिलीसँग आउँदाखेरि रमाइलो हुन्छ, किनकि 9 बजीदेखि लिएर 4 बजीसम्म मात्र यो ठाउँ शनिबारको दिनलाई मात्र खोलेको हुन्छ। यस ठाउँमा आउनको लागि तपाईँहरूलाई बाटोहरूमा कुनै पनि केही पनि समस्याहरू आउँदैन, किनकि यहाँको बाटो सबै पेज रहेको छ। र यहाँसम्म आउँदा हजुरहरूले राइडिङको पनि या गाडीको जुन बाटो छ, हजुरले जुन स्क्रिनमा देख्नु भएको छ अहिले, त्यो चाहिँ एकदमै राम्रो छ। र यहाँ अलिकति स्पिडलाई कन्ट्रोलमा गरेर आउनु चाहिँ राम्रै हुन्छ, किनकि यहाँ एक्सिडेन्ट हुने क्षमता पनि अलिकति देखिएको छ। किनकि अब बाटो हेर्दा जति राम्रो छ त्यति नै यहाँको बाइक गाडी कुदाउने मान्छेहरूको अलिकति जोस चाहिँ धेरै नै देखिँदो रहेछ। सो यस सँगसँगै मैले चाहिँ खास आफ्नो लिमिट राखेर धेरैमा धेरै भयो 50को लिमिट राखेर आइपुगेँ। र यहाँ आउनको लागि चाहिँ एकदमै रमणीय ठाउँ पनि देखेँ मैले खास चाहिँ। यहाँ आउनको निमित्त हजुरहरूले सार्वजनिक यातायात युज गरे सँगसँगै हजुरहरूलाई यहाँको कुनै पनि गाडीको लागि समस्या चाहिँ हुँदैन। अब हजुरले डाइरेक्ट नालाको बस चढ्छु अनि यहाँबाट डाइरेक्ट गुम्बातिर आउँछु भन्ने खाले कुरा भयो भने झनै राम्रो होइन। अब तपाईँको ठाउँको स्थिति अनुसारमा दुई तिनवटा गाडी चढ्नुपर्ने स्थिति बन्छ भने चाहिँ हजुरले चाहिँ भक्तपुरको कमल विनायक बस पार्कमा ओर्लिनु पर्ने हुन्छ र त्यहाँबाट तपाईँले फेरि अर्को लोकल गाडी पनि पाउन सक्नुहुन्छ र त्यहाँदेखि यहाँसम्म आउँदाखेरि जम्मा 50 रुपियाँ लाग्छ। अब त्यसमा तपाईँहरूलाई आउँदा या अब तपाईँको खर्च पानीको हिसाबमा हेर्ने हो भने बच्चा बालबच्चा सबै तपाईँको परिवारसँग आउँदाखेरि धेरैमा धेरै खर्च भयो भने एकजना बराबर 50 रुपियाँ गाडी भाडा, खानपिनको हिसाबमा दुईजना 200 रुपियाँ राख्दा हिसाबले त्यस्तै पर्छ, एकजना बराबर 500 रुपियाँ राख्नुहोस् न। सो धेरैमा धेरै है, त्यो पनि अझ खासै नर्मल त होइन, होइन। सो अब यहाँसम्म आउनको लागि चाहिँ हो राम्रो छ एकदमै। यहाँबाट चाहिँ बौद्ध धर्मलाई मिले बनाएको गुम्बालाई हेर्न धेरै नै घुइँचो लाग्दो रहेछ शनिबारको दिन चाहिँ। अरू बेला चाहिँ त्यति खोलिँदैन, तर शनिबार चाहिँ राम्रोसँग खोल्छ। तर गाडीबाट चाहिँ प्लिज आफ्नो सवारी साधन या पब्लिकबाट आउँदाखेरि पनि सवारी साधनहरूमा चाहिँ अलिकति नियम पालना गरी आएको राम्रो। र हजुरहरूलाई थाहा पनि होला, भक्तपुरमा खुवाको विशेष गरी अलिकति प्रख्यात नै छ। अब खुवाको किनबेच गर्ने ठाउँ पनि छ र यहाँ जानको लागि चाहिँ ताथली चोक देब्रेतिर लगेपछि तपाईँहरूलाई नगरकोट जाने बाटो आउँछ र नगरकोट बाटो सँगसँगै यहाँ कुनै पनि लोकल गाडी नपाएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई जानुपर्ने भयो भने चाहिँ आफ्नो प्राइभेट गाडी या मोटरसाइकलको हिसाबमा जान सक्नुहुन्छ। र त्यहाँ विशेष गरेर अरू अरू ठाउँमाहरूमा भन्दा पनि सस्तोमा चाहिँ कुवाको चाहिँ राम्रै रकम मिल्नुहुन्छ हजुरहरूले किन्दाखेरि। मैले किन्दाखेरि चाहिँ खास त्यहाँ प्रति किलो 800 रुपियाँको दरले दिएको थियो र त्यहाँको 90 वर्ष पुरानो उहाँको पुस्तौनी अब व्यापार भनौँ न कुवाको रहेछ। म त्यहाँ गएको छु। त्यो चाहिँ म अर्को भिडियोमा हजुरहरूलाई पस्कौँला। अहिले चाहिँ म यहाँबाट हामी नाला गुम्बातिर जाँदैछौँ। तकरिबन तपाईँलाई यहाँबाट कमल विनायकबाट नाला गुम्बासम्म पुग्नलाई अराउन्ड 10 मिनट लाग्छ भनौँ न। मेरो गाडीको कुदाइ अनुसारमा, मोटरसाइकलको कुदाइ अनुसारमा चाहिँ 10 मिनट लाग्यो मलाई 40-50को स्पिडमा जाँदा। अब हजुरहरूको स्पिडमा पनि भर पर्ने हुन्छ, तर मिनिमम पनि 10 मिनट चाहिँ लाग्छ। हामी यहाँ नाला गुम्बाबाट, नाला क्षेत्रबाट हामी बनेपा, धुलीखेल अथवा पूर्वतिर जाने बाटोहरू पनि यहाँ खुल्छ। जबकि अहिले साँगामा जुन तरिकाले कन्स्ट्रक्सनहरू, निर्माण कार्यहरू भइरहेको छ, त्यो ढिलो सास्ती या अब जामबाट बच्नको लागि चाहिँ यो बाटो चाहिँ एकदमै राम्रो छ। र यहाँ विशेष गरेर लोकल बसहरू चाहिँ प्रायः कमै चल्दो रहेछ र यो अनुसारमा हामीलाई यहाँ जानलाई चाहिँ धेरै सजिलो भयो। तपाईँहरू पनि यदि पूर्वतिर लाग्न चाहनुहुन्छ अथवा बनेपा साँगातिरको जामबाट बच्न चाहनुहुन्छ भने चाहिँ यो ठाउँ चाहिँ हजुरहरूलाई एकदमै बेस्ट हुन्छ। र यहाँ अब खासै त्यस्तो ड्राइभिङको या बाटोघाटोको समस्या त छैन, तर प्लिज मेरो चाहिँ हम्बल रिक्वेस्ट छ हजुरहरूलाई चाहिँ कि beware in a driving center है। ड्राइभिङ केसमा चाहिँ अलिकति सजगता अप्नाउनु जरुरी देखिन्छ। अब तकरिबन 10 मिनटको डिस्टेन्सपछि, दूरीपछि चाहिँ हामी नाला गुम्बातिर प्रस्थान गर्नेछौँ। त्यतिन्जेलसम्म चाहिँ हजुरहरूले चाहिँ यो सानोतिनो बाटोको अवस्था चाहिँ हजुरहरूले हेर्नुहोला।
दाजु, यो नाला गुम्बा जाने बाटो कता हो? यहाँबाट माथि? ए, ठिकै ठाउँमा आएको यार।
जानु मिल्छ कि मिल्दैन फेरि यहाँ? ए डोक्पो स्यार्पु जानु मिल्छ कि मिल्दैन होला? पुरा टोटो छ त यहाँ। त्यो चाहिँ के हो? जाने त्यही त होला नि नाला गुम्बा होइन? सुन्दाखेरि मात्र हो कि साँच्चै के हो? अँ भर्खर चाहिँ हिँड्छ नि के? जान पो मिल्ने हो कि होइन? ढुक्पा शेर्बिङ हामी आउनु मिल्छ होइन? हेलमेट खोल्नुपर्छ।
जब हामी नाला गुम्बा पुग्छौँ त्यहाँ चाहिँ त्यहाँको सुरक्षा गार्डहरूले चाहिँ हाम्रो ब्यागमा चाहिँ के के छ कसो छ भन्ने खाले खोज तलास हुँदो रहेछ भन्नाले चेकिङको हिसाबमा, त्यस्तो नकारात्मक हिसाबमा त होइन कि उहाँहरूको चाहिँ एउटा के सिद्धान्त रहेछ भन्दाखेरि कुनै पनि हात हतियार चिजहरू अथवा हुन्छ नि केही घाउ चटपट पार्ने चिजहरू चाहिँ भित्र चाहिँ लान नपाउने रहेछ। त्यो त एक किसिमले सुरक्षाकै नियमले होस् या अब आफ्नै सतर्कताका रूपले होस्, त्यो राम्रो कुरा हो, त्यसलाई नराम्रो पनि मान्न मिल्दैन। र साथसाथै यहाँ चाहिँ भित्र प्रसारण गर्दाखेरि चाहिँ भित्र प्रवेश गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ अब अलिकति हुन्छ नि आजकलको फेसन टाइपको लुगाहरू जस्तै अब स्कर्ट्सहरू भयो या छोटो छोटो लुगाहरू भयो, यस्तो खाले लुगाहरू चाहिँ अलिकति यहाँ चाहिँ अनुमति प्रवेश गर्न पाउँदैन रहेछ। यस्तो खाले लुगा लाएर आउँदाखेरि चाहिँ सो सकेसम्म चाहिँ हजुरहरूले चाहिँ अब फुल लुगाहरू हुन्छ नि, जस्तै जिन्स प्यान्टहरू भयो या अब तपाईँहरूको क्याजुअल फर्महरू भनौँ न।
नाला गुम्बाको नवनिर्माण 2014 सालमा मुख्यतया सम्पन्न भयो र सेप्टेम्बरमा उही वर्षदेखि नै भिक्षुहरू बस्न थाले। त्यसपछि नोभेम्बर 2015 सालमा 17औं कार्मप्य थेक दोर्जेको उपस्थितिमा औपचारिक रूपमा उद्घाटन गरियो र यो गुम्बाको इतिहास सबैभन्दा गौरवशाली क्षण थियो, किनकि त्यो टाइममा भूकम्पको पनि धेरै प्रभाव परेको थियो।
हस्, thank you.
त्यसैले गर्दाखेरि यो ठाउँलाई अलिकति अविस्मरणीय रूपमा पनि मानिन्छ। यहाँको स्थान र पहुँचको अनुसारमा नाला गुम्बा टुकुछे नालाको क्षेत्रमा रहेको मनोरम पहाडमाथि अवस्थित रहेको छ। काठमाडौँमा मात्र रु 50 रुपियाँबाट सार्वजनिक बसमा पुग्न सकिने भक्तपुरको नजिकैको ठाउँ गुम्बा हो। यो ठाउँ
यो चाहिँ हाम्रो गुम्बा
काठमाडौँबाट मात्र 50 रुपियाँमा सार्वजनिक बसमा पुग्न सकिन्छ।
जाउँ यहाँ।
भक्तपुरबाट 50 रुपियाँ मात्र लाग्छ र त्यसपछिबाट अब हजुरहरूले नि एक्स्ट्रा एक्स्ट्रा बुझेर आउँदा पनि हुन्छ। तर विशेष गरी यहाँ आउनका लागि या तपाईँहरू अलि 9 बजीदेखि लिएर करिब तकरिबन 4-5 बजीसम्म यहाँ बस्छु भन्ने खाले सोचेर आउनुहुन्छ भने चाहिँ आफ्नो प्राइभेट भेहिकल या दुई पाङ्ग्रे या चार पाङ्ग्रेको व्यवस्था गर्न अनुरोध गर्दछु, किनकि सार्वजनिक बस पाए तापनि यहाँको बस यही टाइममा आउँछ भन्ने खाले ग्यारेन्टी चाहिँ हुँदैन रहेछ।
शनिबारको दिन मात्र खुला गुम्बा।
विशेष गरी शनिबारको दिन धेरै नै प्याक भएको कारणले गर्दाखेरि यही तरिकाले आउँछ, यही तरिकाले हुन्छ भन्ने खाले स्योर चाहिँ हुँदैन। यहाँको इतिहास अनुसारमा यो ठाउँ मैले पनि खोज्न आउँदा आउँदै मैले देखेँ र मलाई नै राम्रो लाग्यो, के कस्तो रहेछ जानौँ बुझौँ हेरौँ र मेरो भ्लगिङको यात्रा अनुसारमा यसलाई पनि एक ठाउँमा क्याप्चर गरेर राखौँ भन्ने भएर म पनि यहाँ आएँ। नाला गुम्बाभित्र पुगिसकेपछि त्यहाँको जुन एउटा शान्तिको अनुभूति भएको ठाउँ या बिचको जुन गार्डन छ, खाली ठाउँ चौर छ, त्यहाँ छिरिसकेपछि तपाईँहरूले ठुलो मठ या गुम्बा देख्नुहुन्छ। त्यसपछि माथि जान सक्नुहुन्छ। तर माथि गइसकेपछि जुन मेन गेटमा पुग्छौँ हामीले, भित्र जुन हाम्रो लामा गुरुजुहरूले पाठ गर्ने ठाउँ हुन्छ त्यहाँभित्र जाने अनुमति छैन। गइहाले भए पनि भित्र हलभित्र तपाईँहरूले फोटो खिच्न अनुमति छैन। त्यसैले चारैतिरको विद्यार्थी बस्नेहरूको बिल्डिङको बारेमा, या त्यो मठ मन्दिरको बाहिरको बारेमा या त्यहाँको सबै संरचनाको बारेमा, कलाकृतिको बारेमा खिच्न पाइने भयो, तर भित्रको लागि पाउनु उचित देखिँदैन, पाउन गर्न पाउँदैन। नाला गुम्बा क्षेत्रभित्र यहाँका शिक्षकहरूले चाहिँ खास किन्डर गार्डनदेखि लिएर कक्षा 8 सम्मका विद्यार्थीहरूलाई पढाउँछन् र यहाँको विषयहरू भनेको तिब्बती, नेपाली, अङ्ग्रेजी, विज्ञान र गणित समावेश गरिएको छ, जुन कि हाम्रो आधारभूत जिन्दगीको लागि आवश्यकता देख्छ। र यहाँ आउँदा आउँदै एक किसिमको महत्त्वपूर्ण कुरा भनेको यहाँको इतिहास खास के हुँदो रहेछ, के रहेछ, कस्तो रहेछ भन्ने खालि बुझ्न खोज्दाखेरि चाहिँ मैले सानोतिनो बुझेँ, हेरेँ र पढेँ पनि। र त्यो पढे अनुसारमा चाहिँ म आज हजुरहरूलाई यो कहानी अलिकति प्रस्तुत गर्न लाग्नु भएको छ। नाला गुम्बा एक 15औँ शताब्दीको कागुक्यो परम्परा अनुसारको मठ हो, जसको स्थापना प्रसिद्ध तिब्बती शिक्षक दागबुक्छे दिङब्रुक रिम्पोछेले गर्नुभएको थियो। यो सुरुवातमा एउटा सानो मठको रूपमा स्थापना भएको थियो र बिस्तारै बौद्ध धर्महरूको दर्शन ध्यान गर्ने एक महत्त्वपूर्ण केन्द्र बन्दै गयो। एउटा वज्रहरू देख्न सक्नुहुन्छ, मन्दिरहरू देख्न सक्नुहुन्छ। त्यहाँबाट माथि गइसकेपछि हामी पुग्छौँ नाला गुम्बा।
जति डिसिप्लिन गराउनु खोजे पनि आखिर बच्चै त हो होइन, सानोतिनो झगडा त भइहाल्छ नि, मिलेर बस्नु भन्ने भन्ने मात्र हो। कहिलेकाहीँ पनि चाहिन्छ एउटा राम्रो रिलेसन क्रिएट गर्नको लागि। सो क्वाइट गुड, राम्रो छ यहाँ, मलाई चाहिँ मन पऱ्यो है खास चाहिँ। इन्टायर यो चाहिँ हो क्या डेन्जर, this is मेरो भ्लगभन्दा पनि राम्रो खाले क्रिएटर हो यो, मेरो भ्लगभन्दा पनि राम्रो खाले क्रिएटर हो यो चाहिँ है। यस्तो खाले गर्नलाई चाहिँ थाङ्का स्पोर्टहरू नै चाहिन्छ, एक्सपर्ट क्या तिमी अझ कति खर्च गर्यो होला, के गर्यो होला, कति
यो मठ कर्मा काग्यु वंशको तिब्बत बौद्ध धर्मको अङ्ग हो र काठमाडौँ उपत्यकामा धार्मिक अभ्यास, शिक्षण र सामुदायिक सङ्ग्रहालयको एक महत्त्वपूर्ण केन्द्रको रूपमा काम गर्दछ यसले।
अब यहाँबाट चाहिँ म जाँदैछु यता जितपुर, त्यहाँ चाहिँ अर्को एपिसोडमा हाल्छु म। This is बाबु, यो गुम्बाको नाम के हो? भएन। यो गुम्बाको नाम चाहिँ सबैले नाला गुम्बा भन्दो रहेछ, तर एक्ज्याक्टली चाहिँ खास घ्याप्पो सेडुङ निङ गुम्बा, नगरपालिका बनेपातिर पर्दो रहेछ खास यो। प्रायःलाई थाहा छैन यो। शनिबार एक दिन मात्रै राम्रो खोल्छ होइन, अनि अरू बेला चाहिँ यहाँ स्टुडेन्टहरूको लागि चाहिँ एकदमै राम्रो छ। सेजिङ गुम्बा पनि त्यही हो, बौद्धको जुन छ सेजिङ गुम्बा, म सेजिङ गुम्बा पनि गएको थिएँ, तर त्यहाँको चाहिँ एउटा जुन एउटा आर्ट्सको कुरा छ, तपाईँहरू त्यो मैले त्यसमा पनि राखेको छु यो भिडियोहरू होइन, सेम काइन्ड अफ। त्यसमा चाहिँ एउटा यो सिमन्डी राखेर नै हुन्छ, सिमन्डीकै आर्ट्स गरेर बनाएको छ भने यहाँ चाहिँ डाइरेक्ट भित्तामा बनाएको रहेछ, यहाँ चाहिँ डाइरेक्ट भित्तामा बनाएको छ। अब यहाँको चाहिँ कल्चर के छ कसो छ भन्ने खाले कुरा प्रायः सबैलाई थाहा पनि छ, रमाइलो पनि छ। अब तर त्यति मान्छे चाहिँ यहाँ आउँदैन रहेछ यार, जति एक्सपेक्ट गरेको छ त्यो अनुसारमा त आउँदैन रहेछ। हुन त यहाँ लोकल बसहरू पनि त्यति पनि छैन रहेछ, त्यही भएर पनि नआएको हुनसक्छ, किनकि प्राइभेट बसमा प्राइभेट भेहिकल is better यस्तोको लागि चाहिँ। आज शनिबारको दिन, सो शनिबारको दिनमा सबैजना प्रायः घुमघाम गर्न, फ्यामिली टुगेदर गर्न यो ठाउँमा आउँदा चाहिँ धेरै नै राम्रो रहेछ। यो चाहिँ भक्तपुर नालामा पर्दो रहेछ, तर अहिले चाहिँ थाहा पाएँ कि यो बनेपा नगरपालिका पर्दो रहेछ भन्नाले यो बनेपातिर पर्ने रहेछ। सबैले भक्तपुर नाला गुम्बा भन्दो रहेछ, नाला गुम्बा चाहिँ खास होइन, यो चाहिँ अलिकति जियोग्राफिकली या हुन्छ नि अब डिस्ट्रिक्ट छुट्टाएको अनुसारमा हेर्ने हो भने त्यहाँ लेखेको अनुसारमा चाहिँ बनेपा नगरपालिकामा पर्दो रहेछ। This is the होइन, मैले भन्छु कुन चाहिँ गुम्बा भनेर।
यहाँको वस्तु र कला।
फ्यामिली व्यक्तिहरूको लागि चाहिँ ठिक छ यो
मठको वस्तुमा पारम्परिक तिब्बत बौद्ध डिजाइनका तत्त्वहरू र नेपाली प्रभावका अद्भुत मिश्रण छ।
हुन्छ नि। एक दिनको लागि यति पिसफुल एरियामा हामी पब्लिकलाई पनि अलाउड गर्नु भनेको राम्रो कुरा हो।
मुख्य प्रार्थना हलमा जटिल भित्ता चित्र, थाङ्का, कलाकृति र विशेष गरी बौद्ध
सो यो टाइमलाई चाहिँ युटिलाइज गर्दा राम्रो। अझ यता पनि कन्स्ट्रक्सन भइरहेको रहेछ। त्यो चाहिँ मलाई राम्रो लाग्यो है,
धर्मका मूर्तिहरू रहेका छन्।
राम्रो ठाउँ छ।
मठमा महत्त्वपूर्ण बौद्ध मूर्तिहरू, थाङ्काहरू र अन्य धार्मिक कलाकृतिहरू समेटित छन्, जो धार्मिक मात्र नभई ऐतिहासिक र सांस्कृतिक दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण देखिन्छ।
भित्र यति देख्दो रहेछ। यो चाहिँ राम्रो लाग्यो मलाई यो ठाउँ चाहिँ खास। त्यहाँ अगाडि गेटबाट चाहिँ चेकिङ गर्दो रहेछ,
शिक्षक
फोहोर सोहोर फाल्ला होला भन्ने खालको त्यो राम्रो कुरा हो।
अब धार्मिक र महत्त्वपूर्ण र चाडबाडको अब विषयमा हेर्नुपर्दा यस मठ सांस्कृतिक गतिविधिहरूको केन्द्र हो।
त्यसलाई नराम्रो भन्नु मिल्दैन। हामी पनि राम्रोसँग देख्न चाहन्छु, सायद जाडो याममा भएर अलिकति
विशेष गरी लोसार, तिब्बती नयाँ वर्ष,
त्यसै भएको होला भन्ने एउटा पनि
बुद्ध जयन्ती र अन्य स्थानीय धार्मिक उत्सवहरूका लागि यहाँ विशेष रौनक हुन्छ।
राम्रो छ, एकदम राम्रो छ।
यहाँको अब आउनेको लागि चाहिँ साँच्ची नै भन्नुपर्दा तपाईँहरू काठमाडौँबाट या रत्ननगरबाट या बानेश्वरबाट आउनु चाहनुहुन्छ भने चाहिँ हजुरहरूले बस पनि पाउन सक्नुहुन्छ।
यो गर्नु पर्दाखेरि
नालाको बस त तपाईँले रत्ननगरबाट पाइहाल्छ, कोटेश्वरबाट पाइहाल्छ, जमराजबाट पाइहाल्छ।
चाहिँ आएको छु म भर्खर एकदम कोरोमा आएको हो,
यहाँ प्रति व्यक्तिबाट 50 रुपियाँ मात्र खर्च गरेर आउन सक्ने ठाउँ, जुन एक किसिमले रमाइलो हो। थोरै खर्चमा धेरैजना आउनलाई राम्रै हो, होइन?
बिना
प्रति व्यक्तिबाट 50 रुपियाँ भनेको राम्रो हो, नराम्रो भन्नु पनि भएन। अब यहाँ आइसकेपछि चाहिँ तपाईँहरूलाई मेरो एक्सपिरियन्सको हिसाबमा ब्यागमा चाहिँ कुनै घाउ लाग्ने चिज, घाउ हुने चिज या कुनै धातुहरू, त्यस्तै कि अब तपाईँको नेल पोलिसहरू जुन हुन्छ नि, नङ काट्ने चिजहरू पनि हतपत ल्याउन दिँदैन रहेछ।
यहाँको चाहिँ आउनु होला। होइन, सायद यहीँको मान्छे होला,
मैले पनि चेक गराएँ यहाँ र यहाँ हेरेअनुसार उहाँ आफैले पनि भन्नुभएको थियो कि हात हतियार जस्तो खाले कुराहरू, घाउ चोटपटक लाग्ने चिजहरू चाहिँ यहाँ भित्र छिराउन अनुमति छैन।
जुन परम्परा छ, त्यो परम्परामा आएको छ, आफ्नो रेस्पेक्टिभ भेट भनेको छ।
त्यसैले गर्दाखेरि मेरो पनि यहाँ चेक जाँच गरियो र मैले पनि इमान्दार साथ देखाएँ कि मेरो पनि खासै केही छैन, मोबाइल एउटा हो, त्यसपछि हो भनेर आएँ र उहाँहरूले अनुमति दिनुभयो।
त्यही भएर चाड गर्न एकदम राम्रो नदी पनि
र यसभित्र छिर्नको लागि पैसा सैसा केही पनि लाग्दैन, हुन पनि कुनै पनि ठाउँमा लाग्दैन, तैपनि यहाँ पनि हामीलाई निःशुल्क भित्र आउन दियो।
देख्दैछौँ है। त्यही भएर नेचरलाई इन्जोय
अब यहाँ आउने टाइम चाहिँ खास शनिबार मात्र खोल्छ, अरू आइतबारदेखि शुक्रबारसम्म चाहिँ यहाँ पढाइ भएको कारणले गर्दा यहाँ खोल्न दिइँदैन।
हिँड्दै हिँड्दै लोकेको।
अब खोल्ने समय चाहिँ तपाईँको 9 बजेतिर या 10 बजीतिरदेखि लिएर 4 बजीसम्म मात्र खोल्ने टाइम रहेको छ। यस टाइमभित्र पारेर आउन चाहनुहुन्छ भने चाहिँ यहाँ तपाईँले धेरै रमाइलो रमाइलो दृश्यकोणहरू हेर्न सक्नुहुन्छ। लुगाको पहिरन अनुसारमा तपाईँहरूलाई काँध र घुँडा ढाकिने लगाउनु पर्ने हुन्छ।